चम्किलो आवाज मार्फत नौलो कुरो सुन्नलाई पर्खाइमा रहनुहुने यहाँहरू सम्पूर्णलाई भल्युम 41मा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम क्रिस्ट भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चम्किलो आवाज हो। सदाको बसाइमा झैँ आजको बसाइमा पनि म यहाँहरूकै मित्र कार्यक्रम प्रस्तोता क्रिस्ट भण्डारी काइलो उपस्थित भएको छु। आजको बसाइमा यो चम्किलो आवाज मार्फत कृपाको अभावले निर्दोषलाई दोषी ठहराउने प्रवृत्ति भन्ने विषयलाई उठाउँदै अघि बढ्न चाहन्छु। साँच्चै जब अहंकार आउँछ तब अपमान पनि आउँछ, तर जो मर्यादामा रहन्छ ऊ बुद्धिमान हुन्छ। अनि यो पनि जानो कि परमेश्वरलाई अर्पण गर्न अर्कालाई जितेर आरिसको बलिदान भन्दा सही न्यायोचित काम मन पर्छ परमेश्वरलाई। परमेश्वर सामु हजारौं थुमा ल्याइँदा के उहाँ खुसी हुनुहुनेछ र? अनि के तेलको भाउल बगेको देखेर उहाँ रमाउनु हुनेछ र? कदाचित हुन सक्दैन, किनकि उहाँले भन्नुभएको छ, म बलिदान होइन दया चाहन्छु। यसो भन्नुभएको के हो? यसको अर्थ के हो? कसैले बुझेको भएदेखि आफू शुद्ध पवित्र निष्कलङ्क माथिल्लो दर्जाको ठहरिन अर्कालाई यानि कि निर्दोषलाई दोषी ठहराउने
प्रवृत्ति नहोस्।
भन्नुहुन्छ। उहाँ यसो पनि भन्नुहुन्छ, तिमीहरूले चढाएका भेटीको थुप्रो बलिदान मलाई के काम? तिमीहरूले अग्नि भेटीको रूपमा चढाएका किसिम किसिमका पदार्थहरू र मुमाहरू र मोटा घाटा जनावरहरूको बोसोदेखि अनि चढाइएका बहरहरू साथै पाठाहरू र बोकाहरूको रगत मलाई फिटिक्कै मन पर्दैन। उहाँ भन्नुहुन्छ, तिमीहरूले चढाउने बलिदानको कारण मैले हप्काएको होइन, बरु तिमीहरूको घरको बहर गोठको बाख्रा चाहिएको होइन, किनकि जङ्गलका वा आकाशका र पहाडका पन्छीहरू, जमिनका अनगन्ती पशुहरू मेरै हुन्, किनकि उर्वर भूमि र त्यसमा भएका सबै थोक मेरै हुन्। बरु उहाँ यसो पनि भन्नुहुन्छ, दुःखको बेला मलाई पुकार्न सक, म तिमीहरूलाई बचाउने छु भन्नुहुन्छ। कृपाको अभावले निर्दोषलाई दोषी ठहराउने प्रवृत्ति बढेकाले अर्का ठाउँमा पनि प्रभु येशूबाट प्रष्ट गरी भनिएको छ, म बलिदान होइन कृपा चाहन्छु, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन र बोलाउन आए। यसर्थ शरीरको बप्तिस्माले पुग्दैन, हृदयको बप्तिस्मा हुन नितान्त जरुरी छ। अन्त्यमा एक दुईवटा महत्त्वपूर्ण कुरा राखेर बिसाउने छु। जो नम्र छ ऊ बुद्धिमान हुन्छ। भक्तिहीन मानिसले अरूलाई बर्बाद पार्छ। एक्लै मनमानी गर्नुभन्दा धेरै जनासँग सल्लाह लिँदा कार्यमा सफलता मिल्छ। मन खोलेर दिने र भन्ने मानिसको उन्नति हुन्छ। परमेश्वरमा चाहिँ पटक्कै मन छैन, मात्र धन सम्पत्तिमा भरोसा राख्ने मानिसको उन्नति हुन सक्दैन भनेर सिकाउँछ बाइबलले। भन्दै अवलोकनार्थ बाइबलका केही अध्यायहरू र पदहरू आज पनि युट्युबमा लेखिराखिएको छ। कृपया अवश्य हेर्न र मनन गर्न नबिर्सिनुहोला। भन्दै यो प्रस्तुतिबाट दिएको कृपाको अभावले निर्दोषलाई दोषी ठहराउने प्रवृत्ति भन्ने विषयलाई सुन्दै गर्दा र सुनि सिद्ध्याउँदा तपाईँले जे जस्तो बुझ्नुभयो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिनको निम्ति सादर अनुरोध गर्दछु। र साथै यो कार्यक्रम मन पर्यो भने यहाँहरूले यहाँहरूको ठाउँबाट कमेन्ट गरी सिद्ध्याएर सेयर गरिदिन पनि सादर अनुरोधका साथ यो बसाइबाट जाँदा जाँदै आउने हप्ताको अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यहाँहरूको जीवन आशिष भएर होस् र जीवनमा परमेश्वरबाट पाएको कृपालाई असल तरिकाले सदुपयोग गर्दै रहन सकेका हौँ भन्दै अहिलेलाई भने यो श्रृङ्खलाबाट जाँदा जाँदै यारो सम्पूर्णमा म कृष्ण भण्डारी काइँलोको जय मसीह तथा नमस्कार।